बागलुङ जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको छ। जिल्लाभरका 5 वर्ष मुनिका सबै बालबालिकाले राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत पाउनुपर्ने सम्पूर्ण खोप प्राप्त गरेपछि यो घोषणा गरिएको हो। स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका र जनप्रतिनिधिको सक्रियतामा सञ्चालन गरिएको अभियानले बाल स्वास्थ्य क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल गरेको सरोकारवालाले बताएका छन्।
गर्दैछौँ। योभन्दा अगाडि सबै पालिकाहरू घोषणा भएकै आधारलाई हामीले पनि फेरि त्यही प्रक्रिया अनुसार उहाँहरूले पालिका घोषणा गर्ने बेला पनि हामी यहाँ जिल्लाबाट गएर प्रदेशबाट गएर चाहिँ त्यसलाई भेरिफाई गर्छौँ, होइन, कोही बच्चा छुटेको छ कि छैन भनेर स्याम्पलिङ रूपमा चाहिँ चेक गर्छौँ र कोही बच्चा नछुटेको प्रमाणीकरण भएपछि अनि बल्ल जिल्ला घोषणा गर्ने एउटा बाटो खुल्छ। अनि त्यही अनुरूप आज हामीले चाहिँ जिल्लालाई घोषणा गरेका छौँ। यसै सन्दर्भमा हामीले बागलुङ जिल्लामा चाहिँ 16देखि 59 महिनासम्मका बालबालिकाहरूको तथ्याङ्क हेर्ने भने 10,979 जना बालबालिकाहरूले पूर्ण खोप पाएको सुनिश्चित गरेर आज हामीले बागलुङ जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला चाहिँ घोषणा गर्न सफल भएका छौँ।
जिल्लाका
यसलाई दिगो बनाउन सम्बन्धित स्वास्थ्यकर्मी, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूले आफ्नो कार्यक्षेत्र, आफ्नो वडामा भएका कुनै पनि बालबालिकालाई निरन्तर निगरानी गरी नियमित रूपमा खोप लगाइरहने गर्नुपर्छ। ड्रप आउट हुन चाहिँ दिनु हुँदैन।
चाहिँ यो बागलुङ जिल्ला 2075 सालदेखि चाहिँ पूर्ण खोप युक्त जिल्ला भनेर घोषणा भइसकेको छ। यसलाई चाहिँ अब हरेक वर्ष चाहिँ हामीले पूर्ण खोप सुनिश्चित र दिगोपना कार्यक्रमहरू गरेर चाहिँ हामीले यो कार्यक्रम गर्छौँ होइन। यसमा चाहिँ हामीले के भन्न खोजेको छौँ भन्दाखेरि चाहिँ हामीले 75 सालमा जति हामीले पूर्ण खोप बच्चालाई लगाउनु पर्ने खोपहरू जन्मेदेखि 15 महिनासम्म लगाउनु पर्ने खोपहरू सम्पूर्ण लगाएको छ भनेर हामीले जति घोषणा गरियो, त्यो सालदेखि चाहिँ आजसम्म आउँदाखेरि चाहिँ हामीले कुनै पनि बच्चा छुटेका छैनन् भनेर चाहिँ हामीले यो सुनिश्चितता गरिन्छ।
जिल्लाका 10वटै स्थानीय तहमा रहेका 16देखि 59 महिनासम्मका 10,979 जना बालबालिकाले राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत पाउनुपर्ने सम्पूर्ण खोप प्राप्त गरेपछि जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको हो।